सम्पूर्ण साथीहरूलाई नमस्ते। आजको सेसनमा बिल्कुलै सम्पूर्ण साथीहरूलाई स्वागत छ। म तपाईहरुको सहजकर्ता राजु सर। सम्पूर्ण साथीहरूले मेरो आवाज सुन्नु भएको छ होला। मेरो आवाज सुन्नेको छ भने एकचोटि थम्सअप गरिदिनुहोस्, त्यसपछि हामी सेसनमा अगाडि बढ्छौँ। मेरो आवाज तपाईहरुसम्म पुगेको आवाज मलाई दिनुहोला, त्यसपछि हामी सेसनलाई अगाडि बढाउँछौँ। यो हाम्रो सेसन छ क्याप्सुल सिरिज। हिजो हामीले केही तपाईँको चाहिँ जुन चाहिँ विद्युतको तपाईँको चाहिँ कमी कमजोरी रह्यो, तपाईँको चाहिँ यो बानेश्वर साइडमा अलिकति तपाईँको चाहिँ केही कामहरू भइरहेको छ, जसको कारणले चाहिँ हिजो विद्युत तपाईँको उपलब्ध थिएन, त्यसका कारण हिजो हामीले सेसन लिन सकेनौँ। आजको सेसनमा फेरि पनि स्वागत छ तपाईँहरूलाई एडुसफ्ट एकाडेमीमा र युट्युब च्यानल जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, यो क्याप्सुल सिरिज हामी गरिरहेका छौँ। अस्ति तपाईँको चाहिँ अस्तिदेखि हामीले सुरु गरेका छौँ, जसमा शाखा अधिकृतले नै रक्षित गरेर सम्भावित प्रश्नहरू हामी तपाईँहरूलाई चाहिँ गरिरहेका छौँ। म तपाईँहरूलाई गरिरहेको छु। अस्तिको दिनमा विश्वको भूगोल, त्यसरी नै तपाईँको चाहिँ करेन्ट अफेयर्सबाट, समसामयिकबाट, त्यसरी नै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट, विज्ञान प्रविधिबाट हामीले प्रश्नहरू गरेका थियौँ भने आज नितान्त नेपालको भूगोलबाट तपाईँहरूलाई म प्रश्नहरू गराउनेछु। र यी प्रश्नहरू तपाईँहरूलाई इक्जाममा आइसकेका प्रश्नहरू हुन्, चाहे तपाईँको चाहिँ शाखा अधिकृतमा होस्, चाहे क्याडेटमा होस्, चाहे तपाईँको चाहिँ नायब सुब्बामा होस्, यी प्रश्नहरू आइसकेका छन्। तिनीहरूलाई छिचोल्ने हामी कोसिस गरौँ। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु र मेरो आवाज तपाईँले बुझ्नु भएको छ है। डेली गर्ने कोसिस गर्दैछु म, बिजुली भएसम्म र तपाईँको चाहिँ मेरो स्वास्थ्य ठिक भएसम्म म डेली गर्ने कोसिस गर्दैछु। र क्याप्सुल सिरिज 7:30 बजे, यसलाई म 7 बजे सार्ने कोसिस गर्नेछु। केही समयपछि जब अलि अझ जाडो बढी हुन्छ 7 बजे सार्ने कोसिस गर्नेछु। ढिला नगरिकन आजको सेसन सुरु गरेँ साथीहरू। तलका कुराहरू अथवा विचारहरू विचार गर्नुहोस् भनेको छ, सही विकल्प छान्नुहोस् भनेको छ। प्रश्नको सिलसिला सुरु भइसकेको छ। आज 18वटा प्रश्नहरू मलाई दिनुभएको छ सरले। सो नेपालका 50वटा जिल्ला भारतको सिमाना हुँदैन। चीनसँग नेपालका 13वटा जिल्लाको मात्रै सिमाना जोडिएको छ। नेपालका 6वटा प्रदेशले भारतको सिमानाहरू छुन्छन् भनेर भनेको छ। यसमा 1 मात्र ठिक, 2 मात्र ठिक, 1 र 3, 2 र 3। यो तपाईँको चाहिँ नायब सुब्बा 2078 को प्रश्न हो। धेरै सजिलो प्रश्न छ। तपाईँको चाहिँ प्रश्न हेर्नुहोस्, तपाईँको चाहिँ नेपालको जुन चाहिँ हामी तपाईँको चाहिँ राजनैतिक विभाजनमा 77 जिल्ला र 7 प्रदेशमा विभाजन गरेको छ 2072 को नेपालको संविधानले। त्यसमा तपाईँको चाहिँ 50वटा जिल्लाले भारतलाई छुँदैन। भारतलाई छुने जिल्लाहरू कति? भारतलाई नछुने जिल्लाहरू, छुने जिल्लाहरू 27 भनेपछि भारतलाई नछुने जिल्ला पक्कै पनि 50 भयो। बुझ्नुभयो साथीहरू? भनेपछि यो वाक्य बिल्कुलै ठिक छ, यो विचार बिल्कुलै ठिक छ। 27ले छुँदैनन् त बाँकी 50ले छुन्छन्, सरी 27ले छुन्छन् त 50ले छुँदैनन्। चीनसँग नेपालको 13वटा जिल्लाको मात्रै सिमाना जोडिएको छ। चीनसँग हाम्रो 15वटा सिमाना जिल्लाहरूको सिमाना जोडिएको छ भनेपछि 13वटा मात्रै हो है। तपाईँको चाहिँ 13वटा मात्रै भनेर सोधिएको छ, होइन है। चीनलाई मात्र छुने चाहिँ 13वटा, दुईटा जिल्ला यस्ता छन् जसले चाहिँ तपाईँको चीनलाई पनि छुन्छ, भारतलाई पनि छुन्छ है। यो 27मा 25ले भारतलाई मात्र छुन्छ, 13ले चीनलाई मात्र छुन्छ है। 15वटा जिल्ला यस्ता छन् जसले चीनलाई छुन्छ, 13वटा यस्ता जिल्ला छन् जसले चीनलाई मात्रै छुन्छ। चीनलाई छुने 15, चीनलाई मात्रै भन्यो भने 13 भनेपछि यो वाक्य बिल्कुलै गलत छ। नेपालको 6वटा प्रदेशले भारतको सिमाना छुन्छन्, भारतको सिमाना छुने तपाईँको चाहिँ एउटा कर्णाली प्रदेश बाहेक सबै प्रदेशले तपाईँको चाहिँ भारतलाई छुन्छ। यो तपाईँको सजिलो प्रश्न थियो है। ल एन्सर भन्नुहोस् त साथीहरू। यसको बी यसमा पनि तपाईँको कन्फ्युजन छ। 2 मात्र ठिक हो र साथीहरू, 1 र 3 ठिक होला नि होइन? यसमा ठिक सही विकल्प छान्नुहोस् भनेको छ, अथवा 2 मात्र ठिक होला। यो ठिक यहाँ हटाइएछ है, ठिक 1 र 2 3 ठिक, यहाँ अलिकति गलत भएछ, त्यसको लागि म माफी चाहन्छु। ठिक हो है, यसरी गरिरहेको छ। यसरी तपाईँको चाहिँ सी एन्सर आउँछ है। यसको लागि म माफी चाहन्छु, यो अलिकति इस्यु भयो। सम्पूर्ण साथीहरू है बुझ्नु भएको छ यो? यहाँ हेर्नु होला, भारतलाई छुने तपाईँको चाहिँ कति? 27 जिल्ला भनेपछि नछुने जिल्ला कति हुने भयो साथीहरू? 50 हुने भयो। यो कुरा ख्याल गर्नुहोस् है। ल अगाडि बढेँ है त साथीहरू, अगाडि बढेँ। सी भयो सर, हजुर हजुर। ल तलको मध्ये भारतको कुन राज्यसँग नेपालको सिमाना जोडिएको छैन? भारत नेपालको अन्तर्राष्ट्रिय सिमानामा हेर्ने भने तपाईँको चाहिँ सबैभन्दा धेरै भूभाग हाम्रो तपाईँको चाहिँ भारतको सिमानासँग अथवा भारतसँग जोडिएको छ। तपाईँको चाहिँ पूर्वमा हेर्ने भने तपाईँको चाहिँ मेची, पश्चिममा महाकाली र तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ दक्षिणमा हेर्ने भने दसगजा। यसरी तपाईँको चाहिँ नेपालको सिमाना भारतसँग जोडेको छ। तपाईँको चाहिँ भारतसँग तपाईँको चाहिँ 1690 किलोमिटर हाम्रो तपाईँको चाहिँ सिमाना जोडिएको छ, जसमा चाहिँ 5वटा राज्य भारतका राज्यहरू छन्। तपाईँको चाहिँ पूर्वमा कुन चाहिँ हुन्छ साथीहरू? सिक्किम, पूर्वमा सिक्किम र पश्चिम बङ्गाल। त्यसपछि दक्षिणमा तपाईँको चाहिँ बिहार र युपी लेख्थेँ मैले। त्यसरी नै तपाईँको चाहिँ पश्चिममा उत्तराखण्ड भनेपछि कुन चाहिँ होइन साथीहरू? तपाईँको चाहिँ झारखण्ड। यसको तपाईँको चाहिँ सही उत्तर कुन चाहिँ आउँछ साथीहरू? झारखण्ड है। झारखण्डलाई चाहिँ यो छोएको छैन। ठिक छ साथीहरू। ल, नायब सुब्बामा सोधिएको प्रश्न है, तपाईँको चाहिँ यो प्रश्न ख्याल गर्नु होला है त। ल, यो झारखण्ड भन्ने तपाईँको चाहिँ पहिला बिहारमै थियो। झारखण्डको तपाईँको चाहिँ क्यापिटल अथवा राजधानी राँची। महेन्द्र सिंह धोनी तपाईँहरूले सुन्नुभयो होला, महेन्द्र सिंह धोनी यही झारखण्डबाट आउँछ र तपाईँको चाहिँ राँची यसको तपाईँको चाहिँ क्यापिटल हो अथवा राजधानी हो। 2000मा तपाईँको चाहिँ भारतमा चाहिँ तपाईँको चाहिँ बिहारसँग छुटेको थियो झारखण्ड, अहिले अलग्गै राज्य। त्यसपछि अहिले तपाईँको चाहिँ भारतमा 28वटा राज्यहरू छन् भने 8वटा तपाईँको चाहिँ केन्द्रशासित राज्यहरू रहेका छन् है। भारतमा कति छन् राज्य भन्दाखेरि 28 राज्य र त्यसरी नै 8 केन्द्रशासित राज्य छन्, यो पनि ख्याल गर्नु है। ल, अगाडि बढौँ है त साथीहरू। सम्पूर्ण साथीहरूलाई फेरि स्वागत गरेँ र अगाडि बढिहालेँ। अर्को राम्रो प्रश्न छ, नेपालको पूर्व पश्चिम र उत्तर दक्षिण बिन्दुहरू दिएको मध्ये कुन कुन हुन् भनेर प्रश्न सोधिएको छ। यो शाखा अधिकृत 2079मा सोधिएको थियो, 2007 9 79 शाखा अधिकृत 2079मा। एकदम सजिलो प्रश्न, तर अलिकति लामो देखिएको छ। साथीहरूले एकचोटि अलिकति मजाले हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। हेर्नुहोस् त, थ्रीको भन्नुहोस् त साथीहरू, थ्रीको एन्सर। नेपालको पूर्व पश्चिम उत्तर दक्षिण बिन्दुहरू हेर्नुहोस्। पूर्वमा झापाको लोधाबारी, पूर्वमा झापाको लोधाबारी हो होइन, होइन? तपाईँ चाहिँ पूर्वमा हेर्ने भने तपाईँ चाहिँ ताप्लेजुङको लेलेप हो भनेपछि झापाको लोधाबारी होइन, यो त दक्षिणको हो। पूर्वमा पाँचथर, यो पनि भएन। पूर्वमा ताप्लेजुङ भनेपछि यो दुईवटा अप्सन ठिक छ। पश्चिममा कञ्चनपुर चाँदनी दोधरा, यो पनि ठिक छ। उत्तरमा हुम्लाको चाङ्ला भन्ज्याङ, यो पनि ठिक छ। दक्षिणमा झापाको लोधाबारी, यो ठिक छ। सी है, सी ठिक छ। कतिजना साथीहरूले सी भन्नुभएको छ, फटाफट भन्नु होला है। यसरी हेर्ने भने तपाईँको चाहिँ पूर्वमा ताप्लेजुङको लेलेप कति हुन्छ साथीहरू? 88 12, पूर्वी देशान्तर 88 डिग्री 12 मिनट। पश्चिमको कञ्चनपुर चाँदनी दोधरा, यो कति हुन्छ साथीहरू? 80 4। हुम्लाको चाङ्ला भन्ज्याङको कति छ साथीहरू? अक्षांश कति छ हुम्लाको चाङ्ला भन्ज्याङ? 30 27। बाँकी त तपाईँले जान्नु है। दक्षिणको झापाको लोधाबारी तपाईँको चाहिँ 26 22 है। धेरै सजिलो प्रश्न, धेरै सजिलो प्रश्न, यो कुरा ख्याल गर्नु होला है त। पूर्व पश्चिम उत्तर दक्षिण यो पनि सोधेको थियो शाखा अधिकृत 2079मा। नेपाल सरकारले नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख समेत समेटेर तयार गरेको नयाँ नक्सा कहिले सार्वजनिक गरेको हो? यो लास्ट इयरको तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ लास्ट इयरको या त्योभन्दा अगाडिको तपाईँको चाहिँ खरिदारमा आइसकेको प्रश्न, नायब सुब्बा या खरिदारमा आइसकेको प्रश्न। हेर्नुहोस् त साथीहरू, ल यो प्रश्न हेर्नुहोस्, सजिलो प्रश्न छ है। लिम्पियाधुरा, लिपुलेख र कालापानी तिनटै मिलेर 335 वर्ग किलोमिटर केमी वर्ग केमीमा फैलेको लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको राजनैतिक नक्सामा जोडिएको छ। नेपालको राजनैतिक नक्सामा कहिले तपाईँको चाहिँ गरियो भन्दाखेरि 2077 जेठ 5 गते मन्त्रीस्तरीय बैठक बस्यो। जेठ 7 गते तपाईँले चाहिँ यो नक्सा चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरियो भने जेठ 9 गते चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अफिसियल ग्याजेटमा चाहिँ प्रकाशित गरिएको थियो, नेपालको राजपत्रमा प्रकाशित गरिएको थियो है। यसरी चाहिँ तपाईँको चाहिँ प्रकाशन कहिले गर्यो, तपाईँ सार्वजनिक कहिले गरियो भन्दाखेरि 2077 जेठ 7 गते। एकदम सजिलो प्रश्न है। ल ल यो खरिदारमा आएको थियो है। ल ठिक छ, खरीमा आउनुभएको थियो भन्नुभएको थियो। ल ठिक छ, सजिलो प्रश्न।
अर्को प्रश्न, नेपालको भौगोलिक विभाजन कुन आधारमा गर्न सकिँदैन भनेर भनेको छ। ल गर्नुहोस् त, सजिलो प्रश्न अर्को। ल म तपाईँहरूको कमेन्ट पनि हेर्दैछु सम्पूर्ण साथीहरू, सेसन मन परेको छ भने लाइक गरिदिनु होला। नेपालको भौगोलिक विभाजन कुन आधारमा गर्न सकिँदैन, यो तपाईँको चाहिँ क्याडेटमा सोधिएको प्रश्न हो है, क्याडेट अधिकृतमा सोधिएको प्रश्न 2079मा। नेपालको नयाँ क्षेत्रफल कति हो सर? नयाँ क्षेत्रफल त्यति नै हो, 1,47,181 नै हो। यो नेपालको तपाईँको चाहिँ भौगोलिक नक्सा, राजनैतिक नक्सा मात्र हामीले देखाएको हो है। ल अगाडि बढे साथीहरू म है, नेपालको भौगोलिक विभाजन कुन आधारमा गर्न सकिँदैन? ऋतुको आधारमा गर्न सकिँदैन। भूधरातलको आधारमा गर्न सकिन्छ, तपाईँको चाहिँ हिमाल पहाड तराई होइन। तपाईँको चाहिँ भूधरातलमा हेर्ने भने साथीहरू तीन भागमा गर्न सकिन्छ, 600सम्म तराई, 3000सम्म तपाईँको चाहिँ पहाड र तपाईँको चाहिँ 3000भन्दा माथि जति पनि छ साथीहरू त्यसलाई हामी के भन्छौँ? हिमाल भन्छौँ होइन। यसरी हामीले चाहिँ भूधरातलमा गरेका छौँ। नदी प्रणालीमा तिनवटा, कोशी, गण्डकी र कर्णाली, तिनवटा भूभागमा विभाजन गरेका छौँ। कोशीको भूभाग कति मान्य छ साथीहरू? कोशी प्रदेशको भूभाग कति मान्य छ? 60,000। त्यसरी नै तपाईँको गण्डकीको 33,000, त्यसरी नै कर्णालीको 42,000। यो पनि याद गर्नु साथीहरू, 42,000, 33,000, 60,000 भूभाग यसको मान्य छ वर्ग किलोमिटर। हावापानीको आधारमा 5 हावापानी याद छ होला साथीहरूलाई, उपोष्ण मनसुनी, त्यसपछि न्यानो समशीतोष्ण, त्यसपछि चिसो समशीतोष्ण, लेकाली, त्यसपछि तपाईँको चाहिँ टुन्ड्रा। यसरी चाहिँ 5 हावापानी ऋतुको आधारमा मानिँदैन। क्याडेट 2079मा सोधिएको प्रश्न, सजिलो प्रश्न छ। एडिसनल जति पनि जानकारी छ यो पनि ख्याल गर्नु होला है। भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? र जुन चाहिँ तपाईँको चाहिँ हावापानी छ एकदमै महत्त्वपूर्ण छ है। यो हावापानीको आधारमा वर्गीकरण पनि सोधिएको छ, हावापानीबाट प्रश्नहरू पनि सोधिएको छ है। ल, भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? ल भन्नुहोस्, भावर प्रदेशको प्रश्न राखिएको छ। 60,000, हजुर हजुर मेहन्दी साज्यू 60,000। भावर प्रदेश, अब भावर प्रदेश भनेको तपाईँको चुरेको दक्षिणमा, त्यसपछि तपाईँको चाहिँ जुन चाहिँ मुख्य तराई छ तराईको उत्तरमा, मुख्य तराईको उत्तरमा जहाँ चाहिँ चार कोसे झाडी छ, चार कोसे झाडी छ, यही क्षेत्रलाई हामी के भन्छौँ साथीहरू? भावर प्रदेश भनेर चिन्छौँ है। जहाँ चार कोसे झाडी अवस्थित छ यसलाई नै भावर प्रदेश भनेर भन्छौँ। ल मलाई भन्नुहोस् त साथीहरू कति छ यसको? 4.5% साथीहरू, सानो पेटी छ, 4.5% तपाईँको चाहिँ भावर प्रदेश रहेको छ। त्यसरी नै तपाईँको चाहिँ अब चुरे हेऱ्यौँ भने तपाईँको चाहिँ 12.78 है, चुरे हेर्ने भने 12.78% रहन्छ चुरे। त्यसरी नै तपाईँको चाहिँ अर्को कुन चाहिँ रह्यो तपाईँको चाहिँ भित्री मधेस, तपाईँलाई पनि थाहा छ होला भित्री मधेस, भित्री मधेसको त तपाईँको चाहिँ 8.5%। यी कुराहरू तपाईँले ख्याल गर्नुहोस् है। महाभारतको 29 है, यसरी चाहिँ ख्याल गर्नु होला है। ल, धरातलीय स्वरूपको आधारमा विभाजन भएको तराई प्रदेश अन्तर्गत पर्ने भित्री मधेस मरिन खोला उपत्यका भन्नाले कुन क्षेत्रलाई जनाउँछ? मरिन खोला उपत्यका चितवन, सिन्धुली, दाङ, मकवानपुर। तपाईँलाई प्रदेश तपाईँको चाहिँ के सोधिएको छ यसमा? उपत्यकाको बारेमा सोधिएको छ। ल मिलाउने कोसिस गर्नुहोस्, उपत्यकाको बारेमा सोधिएको छ। यो तपाईँको सिटिभिटी 2079मा सोधिएको प्रश्न, सिटिभिटी 2079मा सोधिएको प्रश्न। ल हेर्नुहोस् त, चितवन, सिन्धुली, दाङ, मकवानपुर, यो तपाईँको चाहिँ के छ? धरातलीय स्वरूपको आधारमा विभाजन भएको तपाईँ चाहिँ भित्री मधेसको मरिन खोला उपत्यका भन्नाले कुनलाई चिनिन्छ? अब उपत्यकाको बारेमा याद गर्नुहोस्। चितवनमा हेर्नुहोस् माडी उपत्यका छ, चितवनमा अर्को भनेको चितवन आफैमा उपत्यका हो। तपाईँको चाहिँ नवलपुर, तपाईँको चाहिँ नवलपुर, त्यसरी तपाईँको चाहिँ मकवानपुर, त्यसरी तपाईँको चाहिँ चितवन जिल्लामा फैलेको चितवन उपत्यका यहाँ पनि छ, चितवन उपत्यका। यसमा त यो भएन। सिन्धुली उपत्यका यही हो साथी, यसको उत्तर यही हो। दाङमा कुन चाहिँ छ साथीहरू? दाङमा देउखुरी। यो उपत्यकाहरू याद गर्नुहोस् है साथीहरू, भित्री मधेसका उपत्यकाहरू यसो याद गर्ने कोसिस गर्नु, प्रश्न आइसकेको छ। मकवानपुरमा त, मकवानपुरमा भनेको तपाईँको चाहिँ चितवन उपत्यका हो, अरू त छैन। ठिक छ। ल यसको तपाईँको चाहिँ उत्तर बी। ठिक छ।
तपाईँले के होइन त्यो जान्नुभयो भने नि सही उत्तर आउँछ। चितवनमा हेर्नु साथीहरू, अहिलेसम्म तपाईँहरूले मरिन खोला उपत्यका सुन्नु भएको छैन, यसमा भनेको माडी उपत्यका हो। दाङमा देउखुरी, हामीले देउखुरी सुनेको हो। मकवानपुरमा त्यस्तो उपत्यकै छैन। मकवानपुर भन्यो भने तपाईँको चाहिँ धेरै आयो भने चितवन उपत्यका आउँछ, अन्तिममा सिन्धुली आयो है। ल यसरी मिलाउनु होला। अर्को आठौँ प्रश्न, 18वटा प्रश्न छन्। आठौँ प्रश्न साथीहरू, बाह्य हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? बाह्य हिमालय, यसलाई अङ्ग्रेजीमा आउटर हिमालय भन्छ। आउटर हिमालय, सजिला प्रश्नहरू छन्। आउटर हिमालय, यसलाई सब हिमालयस पनि भनिन्छ। सब हिमालयस, सब हिमालयस अङ्ग्रेजीमा सब हिमालयस पनि भनिन्छ। भोलि तपाईँलाई आउटर हिमालयस या तपाईँको सब हिमालयस पनि भनिदिएला, यसलाई अङ्ग्रेजीमा लेखिदिएला, भोलि लेखिदिएला सब हिमालयसको नामबाट पहिचान बोकेको पर्वतमाला कुन हो भनेर सोधिन सक्छ। प्रश्नहरूको जवाफ दिनुहोस्। सीमान्त, सम्पूर्ण साथीहरू, जति पनि साथीहरूलाई सेसन मन परेको छ युट्युबबाट हेर्नुहुन्छ भने लाइक गरिदिनु होला। यसले हाम्रो साथीहरूलाई धेरैभन्दा धेरै साथीहरूमाझ हामीलाई पुग्न सहयोग गर्छ, यो पनि मैले थाहा पाएँ। ल, सब हिमालयस, आउटर हिमालयस, धेरैजना साथीहरूले सीमान्तकृत भन्नुभएको छ अथवा सीमान्त हिमालय भन्नुभएको छ। सीमान्तलाई त अङ्ग्रेजीमा फ्रन्टर भन्छ साथीहरू, फ्रन्टियर हिमालय भन्छ, मार्जिनल हिमालयस अथवा फ्रन्टर हिमालयस भन्छ अङ्ग्रेजीमा। यो त होइन नि साथी। 6000देखि 7000 मिटरसम्मका जति पनि तपाईँको चाहिँ हिमाल खण्डहरू छ, तपाईँको चाहिँ पर्वतमालाहरू छन्, यसलाई तपाईँको चाहिँ सीमान्तकृत हिमालय हिमाल श्रेणी भनिन्छ। यो त होइन साथी है। आउटर हिमालयस भन्नाले शिवालिकलाई चिनिन्छ साथी, शिवालिकलाई, शिवालिक यो शिव, भगवान् शिवको नामबाट आउँछ शिवालिक। भारतमा हेर्ने भने यसलाई तपाईँको चाहिँ नेपालमा अब चुरे भनिन्छ, यसलाई चुरे भनिन्छ, चुरे। भारतमा यसलाई शिवालिक भनिन्छ। भारतको तपाईँको चाहिँ इन्दुस, इन्दुस अथवा तपाईँको चाहिँ कश्मीर, कश्मीरबाट तपाईँको चाहिँ ब्रह्मपुत्र, ब्रह्मपुत्र अथवा पूर्वमा आसामसम्म फैलेको तपाईँको चाहिँ यो जुन चाहिँ छ यसलाई करिब करिब 1600 किलोमिटरमा फैलेको तपाईँको चाहिँ यो शिवालिक, यसलाई नै तपाईँको चाहिँ आउटर हिमालयस भनिन्छ। यसको बारेमा ख्याल गर्नु होला है। महाभारत श्रेणी होइन, महाभारत श्रेणीलाई लेसर हिमालयस भनिन्छ, लेसर हिमालयस, यो पनि ख्याल गर्नु होला है, लेसर हिमालयस भनिन्छ। यसलाई अङ्ग्रेजीमा अझ वाटर रिचार्ज इन तराई पनि भनिन्छ, वाटर रिचार्ज इन तराई। विभिन्न उपनामहरू याद गर्नुहोस् है साथीहरू। इन तराई, तराईको वाटर रिचार्ज गर्ने ठाउँ भनेर कुन हो भनेर भन्दाखेरि तपाईँको चाहिँ चुरे, त्यसलाई शिवालिक पनि भनिन्छ। एउटै पर्वतमाला छ भारतको इन्दुस नदी अथवा तपाईँको चाहिँ जम्मू कश्मीर, भारतको कश्मीरको साइडबाट पूर्वमा तपाईँको चाहिँ टिस्टा हुँदै तपाईँको चाहिँ पूर्वमा ब्रह्मपुत्रसम्म फैलिने तपाईँको चाहिँ पर्वत चुरे, यसलाई नै तपाईँको चाहिँ बाह्य हिमालय भनेर हामी चिन्छौँ। नेपालमा यसको सबैभन्दा अग्लो भूभाग कुन चाहिँ हो साथीहरू? खरिदारको लागि काम लाग्छ सर, एकदमै खरिदारका साथीहरू हुनुहुन्छ भने एकदम तपाईँहरूलाई काम लाग्छ है। ल, तर अरूको कमेन्ट खोइ, ल हेर्दैछु साथीहरू, म त भन्दै थिएँ नि त। गर्वा है, सबैभन्दा उच्चो ठाउँ, उच्चो ठाउँ नेपालमा कैलालीको गार्बा, कैलालीको गार्बा कति छ उचाइ ल भन्नुहोस् त, यसको उचाइ कति छ, गार्बाको उचाइ कति छ त्यो पनि लेखेर पठाउनुहोस्। सैलुङ, सैलुङ त साथी महाभारतको होला नि, खरिदार लेखेर आउनु भएको छ। ल गार्बा, गार्बाको कति छ उचाइ ल भन्नु, सरी गार्बाको कति उचाइ छ ल लेख्नुहोस् त, कमेन्टमा लेखिहाल्नुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ। कति छ, कसरी पास हुन्छ साथीहरू गार्बाको उचाइ? ल लेख्नुहोस् त साथीहरू, गार्बाको उचाइ कति छ? 1872 हजुर, हो 1872, 1872। अगाडि जाउँ है त। शिवालिक पर्वत श्रृङ्खला फेरि शिवालिकबाटै आयो। शिवालिक मतलब नेपालमा चुरे, चुरिया पनि भन्छ।
सो शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? तराई प्रदेश, तराई तथा भित्री मधेसको बिचमा, हिमाली प्रदेशमा, भित्री मधेस र हिमाली प्रदेशको बिचमा। ल भन्नुहोस्, चुरे प्रदेशको बारेमा प्रश्न सोधिएको छ। शिवालिकलाई तपाईँको चाहिँ के पनि भनिन्छ साथीहरू? यसलाई तपाईँ चाहिँ चुरिया पनि भनिन्छ है। यसलाई भारतमा शिवालिक भन्ने हो, नेपालमा चुरे भन्ने है, चुरिया भन्ने यही हो है। तराई प्रदेश, तराई प्रदेशमा मात्र त छैन साथीहरू, तराई प्रदेश तथा भित्री मधेसमा रहेको छ है। तराई तथा भित्री मधेसमा यो पर्दछ, हिमालीमा त पर्दै पर्दैन है। यसको सबैभन्दा उँचो ठाउँ भनेको गार्बा, र गार्बाको पनि तपाईँको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ 1872 मिटरको तपाईँको चाहिँ कैलालीको गार्बा है। ल, अर्को प्रश्न, चुरे श्रृङ्खला सम्बन्धमा निम्न कथनहरू मध्ये कुन सही छ? पश्चिममा पाकिस्तान इन्डुस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। नेपालको 77 जिल्लाहरूमध्ये 37 जिल्लाका केही भूभाग ओगटी झन्डै 800 किलोमिटर क्षेत्रमा फैलिएको र कुल भूभागको करिब 12.78% चुरे क्षेत्रमा पर्दछ। धेरै कुराहरू त एन्सर मैले भनिसकेको छु। ल लेख्नुहोस् त साथीहरू, यसको उत्तर भन्नुहोस्। म तपाईँको चाहिँ इन्डुस नदीको बारेमा भन्छु। इन्डुस नदी अथवा इन्डुस नदी यो ब्रह्मपुत्र तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ मानसरोवर छ, मानसरोवरको वरिपरिका तालहरूबाट निस्केको नदी हो इन्डुस नदी। यसलाई सार्कको सबैभन्दा लामो नदी भनिन्छ साथीहरू। सार्कको सबैभन्दा लामो नदी, सबैभन्दा लामो नदी, लामो 3180 किलोमिटरमा फैलेको छ। इन्डुसको बारेमा लेख्दैछु है साथीहरू। र तपाईँको चाहिँ यो चीन मतलब तिब्बत, तिब्बत हुँदै तपाईँको चाहिँ भारत, भारतको तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ कश्मीर र त्यसपछि पाकिस्तान हुँदै तपाईँको चाहिँ कहाँ झर्छ? तपाईँको चाहिँ अरेबियन सागर, अरेबियन सागरमा झर्छ, अरेबियन सागरमा यो झर्छ है इन्डुस नदी। यो ख्याल गर्नुहोला। त्यो इन्डुस नदी सार्कको सबैभन्दा लामो नदी, 3180 किलोमिटरको सबैभन्दा लामो नदी इन्डुस नदी है। ए लाग्छ सर भन्नुभएको छ, ए र दुई दुवै ठिक। मैले अघि भनिसकेको छु इन्डुसदेखि तपाईँको चाहिँ कहाँसम्म? ब्रह्मपुत्रसम्म भनेको छु। ब्रह्मपुत्रको पनि अलिकति ख्याल गर्नुहोला। ब्रह्मपुत्र पनि तपाईँको चाहिँ भारत सरी तपाईँको चाहिँ तिब्बतको तपाईँको चाहिँ मानसरोवरको वरिपरिबाटै निस्किने नदी हो र तपाईँको चाहिँ यो उता अरुणाचल प्रदेशबाट तपाईँको चाहिँ भारत छिर्ने बित्तिकै तपाईँ चाहिँ यसलाई चाहिँ ब्रह्मपुत्र भनिन्छ। र तपाईँ चाहिँ ब्रह्मपुत्र तपाईँको चाहिँ बङ्गलादेश छिरेपछि यसलाई के भनिन्छ साथीहरू? जमुना भनिन्छ। बङ्गलादेशमा जमुना, यसलाई बङ्गलादेशमा के भनिन्छ साथीहरू? जमुना है। बङ्गलादेशमा यसलाई जमुना हुन्छ र जमुना चाहिँ तपाईँको चाहिँ केसँग भेट हुन्छ साथीहरू? तपाईँको चाहिँ गङ्गासँग भेट हुन्छ है, ब्रह्मपुत्र नदी। यो पनि अर्को तथ्य भयो तपाईँहरूलाई, यो पनि याद गर्नुहोस् है। ए एन्सर। अर्को प्रश्नमा जाउँ साथीहरू, अगाडि प्रश्न बढौँ। बङ्गलादेशमा तपाईँको चाहिँ ब्रह्मपुत्रलाई जमुना भनिन्छ, यो याद गर्नुहोस् है। 12.78 भनेको थिएँ अघि नै मैले, 37 जिल्लामा केही भूभागमा ओगटी झन्डै 800 किलोमिटर क्षेत्रमा फैलेको र कुल भूभागको करिब तपाईँको चाहिँ 12.78 चुरे क्षेत्रमा पर्दछ। 1 र 2 दुवै सही। अगाडि बढेँ। अगाडि बढ्दै जाँदाखेरि सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? सीमान्त हिमाली क्षेत्र अघि नै कुरा गरिसक्यौँ हामीले, सीमान्त हिमाली क्षेत्र। ल भन्नुहोस् त, सीमान्त हिमाली क्षेत्र यो हाम्रो निमाविमा आएको प्रश्न हो। निमावि शिक्षा सेवा आयोगमा निमावि 2078 मा आएको प्रश्न हो। निमाविमा सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? जुन चाहिँ हाम्रो हिमाली क्षेत्र छ, हिमाली क्षेत्रलाई तीन भागमा विभाजन गरेको छ, त्यसमा सीमान्त हिमाली भयो। सीमान्त हिमाली भन्ने बित्तिकै समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थित क्षेत्र, यसलाई नाम के भन्छौँ साथीहरू? सीमान्त हिमाली भन्छौँ। एन्सर खोइ त तपाईँहरूको? सी है, यसको एन्सर सी रहन जान्छ, सी है। तिब्बती पठारको त्यो क्षेत्र जुन चाहिँ 6000 देखि 7000 मिटरमा चाहिँ रहेको छ, र तपाईँको चाहिँ समुद्री सतहबाट यो 6000 देखि 7000 मिटर अग्लाइमा रहेको ठाउँलाई हामी के भन्छौँ? तपाईँको चाहिँ सीमान्त हिमाली क्षेत्र। अर्को, दिएका हिमालहरूमध्ये पूर्वबाट पश्चिमको क्रम कुन सही छ भनेर सोधिएको छ। यो हाम्रो कोशी प्रदेशमा सोधिएको प्रश्न हो साथीहरू है। यो हाम्रो कोशी प्रदेशमा 2079मा सोधिएको प्रश्न हो, कोशी प्रदेशको प्रश्न हो है। 2079मा सोधिएको प्रश्न हो। ल, दिएका हिमालहरू पूर्वबाट पश्चिम, यो सबै तपाईँको चाहिँ 7000 मिटरभन्दा 8000 मिटरभन्दा तलका हिमालहरू छन्, त्यही भएर अलिकति तपाईँहरूलाई गाह्रो लाग्न सक्छ। 12 को कोसिस गर्नुहोस् त साथीहरू, पूर्वबाट पश्चिम भनेको छ, हामीले 8000 मात्र पढाएको थियौँ, कोशी प्रदेशमा 7000 का पनि सोधिएको छ। पूर्वबाट पश्चिम, पूर्वबाट आउनुहोस्, पूर्वबाट आउनुहोस्, थोरै प्रयास गर्नुहोस्, ल थोरै प्रयास गर्नुहोस्। अब यिनीहरूको तपाईँको चाहिँ हिमशृङ्खला याद गऱ्यो भने सजिलो छ है, यिनीहरूलाई धेरै सोच्नु पर्दैन। हिमशृङ्खला याद गऱ्यो भने साथीहरू एकदम सजिलो हुन्छ। अमादब्लम, अब आमादब्लम अथवा अमादब्लम यो खुम्बुमा पर्छ है, खुम्बुमा पर्छ। सो यो खुम्बु भयो, खुम्बु हिमशृङ्खला। दोर्जे लाक्पा, दोर्जे लाक्पा भन्ने बित्तिकै तपाईँले याद गर्नुहोस् तपाईँको चाहिँ जुगल हिमालको दोर्जे लाक्पा जुगल हिमालमा पर्छ। जुगल हिमाल भन्ने बित्तिकै सिन्धुपाल्चोक भयो, जुगल हिमाल सिन्धुपाल्चोक काठमाडौँको नजिकै आइपुग्यो। गौरीशङ्कर दोलखा, गौरीशङ्कर दोलखा, यो रोलवालिङ हिम श्रृङ्खला मैले दोलखा लेखेँ, ल दोलखा लेखेँ। पिसाङ, अब गणेश हिमाल जुन चाहिँ देख्नु भएको छ, यो गणेश त तपाईँको चाहिँ आफैमा हिम श्रृङ्खला हो। गणेश तपाईँको चाहिँ हाम्रो रसुवा, दोलखा, गोर्खा जिल्लामा फैलिएको छ गणेश है। पिसाङ तपाईँले सुन्नु भएको छ होला, पिसाङ सुन्नु भएको छ भएको छैन? पिसाङ, पिसाङ भनेको तपाईँको चाहिँ मनाङ जिल्ला, दामोदर, दामोदर हिम श्रृङ्खला मनाङ जिल्ला। अब क्रम मिलाउनुहोस्, अब सक्नुहुन्छ तपाईँहरूले, अब क्रम मिलाउनुहोस् त ल, कुन चाहिँ होला? अब क्रम मिलाएर हेर्नुहोस्, अब क्रम मिलाएर हेर्नुहोस्, अझै क्रम मिलेन तपाईँहरूबाट। यो कोशी प्रदेशमा सोधिसकेको प्रश्न, हाम्रो प्रदेश स्तरीय तपाईँको चाहिँ लोकसेवामा भनेपछि सङ्घीयमा पनि आउने सम्भावना, सोधिएका प्रश्न त आउनै पर्यो। 7000 मिटर 8000 मिटरभन्दा थोरै भएर अलिकति तपाईँलाई गाह्रो लागेको हुनसक्छ। ल कोसिस गर्नुहोस् है त। सबैभन्दा अगाडि त खुम्बु छ, यो सबै चारवटामा खुम्बु छ, चारवटामा एउटै भयो। सेकेन्ड, अब तपाईँहरूको मनमा यो तपाईँको चाहिँ गणेश गोर्खा भनेर याद गर्नुहोस् गणेशलाई, भनेपछि यो गोर्खा त तपाईँको चाहिँ हाम्रो गण्डकी प्रदेशमा पर्यो, यो दामोदर त झन् त्योभन्दा पछाडि पर्यो है, गणेश र पिसाङ हुनु पर्यो, भनेपछि यो तपाईँको चाहिँ यो दुइटै गलत भयो हैन। गणेश अनि पिसाङ आउनु पर्यो, गणेश र पिसाङ, गौरीशङ्कर र गणेश छ, पिसाङ र गणेश भनेपछि अप्सन बी र सी त गयो, भनेपछि अप्सन ए र डी आयो। अब हेर्नुहोस्, अब मेन कुरा भनेको दोर्जे लाक्पा अगाडि आउँछ कि गौरीशङ्कर अगाडि आउँछ? गौरीशङ्कर दोलखा जिल्ला, तपाईँ चाहिँ जुगल दोर्जे लाक्पा सिन्धुपाल्चोक, पहिला त दोलखा आउँछ त्यसपछि सिन्धुपाल्चोक आउँछ। भनेपछि तपाईँको चाहिँ पूर्वबाट पश्चिम छ, 1 2 3 4 5, भनेपछि एन्सर के आउने भयो? डी आउने भयो। बुझ्नुभयो? डी। कोशी पाँचौँ चौथोमा सोधिसकेको छ है, कोशी चौथोमा सोधिसकेको छ यो डी। बुझ्नुभयो सबैले? यसरी क्रम मिलाउनुहोस् है। गणेशपछि पिसाङ आउँछ भनेपछि तपाईँको चाहिँ 50%मा त तपाईँ जानुभयो नि होइन। गणेश भनेको गोर्खा, पिसाङ भनेको तपाईँको चाहिँ दामोदर मनाङ। यो क्रम त हुने नै भयो, भनेपछि यो क्रम गलत छ, यो दुईटा सही भयो। अब यो दुईटा सहीमा तपाईँले चाहिँ पहिला चाहिँ गौरीशङ्कर आउने भयो दोलखा जिल्लामा, त्यसपछि बल्ल तपाईँको चाहिँ सिन्धुपाल्चोक आउने भयो होइन। ल यसरी क्रम मिलाउनु होला। एकदमै राम्रो प्रश्न, तपाईँहरूको प्रश्न यो आइदिन सक्छ है। अगाडि बढौँ है त। एकदमै सजिलो प्रश्न, प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 एकदमै सजिलो प्रश्न। ल हेर्नुहोस् त, यो तपाईँको चाहिँ जोडा मिलाओस् छ, ग्रुप ए र ग्रुप बी, तपाईँको चाहिँ सेकेन्ड लेभलको तपाईँको चाहिँ प्रश्न, पहिलो स्तरको दोस्रो स्तरको प्रश्न। सगरमाथा मकालु चोयु मनास्लु 8201 8163 8848 8463। तपाईँलाई केही थाहा नभए पनि सगरमाथा भनेर त थाहा छ, सगरमाथा ए को सी भन्ने, ए को 3 भनेर त थाहा छ, ए को 3 ल भनेपछि यो अप्सन आउट भयो, यति त थाहा छ साथीहरूलाई। अब बाँकी रह्यो साथीहरू धौलागिरी पछि मनास्लु, धौलागिरी 8167, मनास्लु 816 सरी 8163 भनेपछि मनास्लुलाई लैजानुहोस् 8163, मनास्लु डीको 2, डीको 2 सिद्धियो त, एउटै एन्सर आयो। धेरै सबै याद हुनैपर्छ भन्ने छैन साथी, ए एन्सर तपाईँलाई दुईवटा आयो भने पनि जोडा मिलाउ मिल्छ है, अलिकति नआत्तिकन गर्नुभयो भने तपाईँको मिल्छ हैन। गर्न सकिन्छ साथीहरू, यो राम्रो प्रश्न थियो, जोडा मिलाउमा ए। ठिक छ, अगाडि बढ्छु है त, अरू यादै हुनु पर्यो। ल यो प्रश्न नम्बर 14, यतापट्टि हिमशिखरहरू छन्, दोर्जे लाक्पा यो पनि जुगल हिमाल हिमश्रृङ्खलाहरू छन्, यतापट्टि तपाईँको चाहिँ जिल्लाहरू भनिएको छ, अलिअलि त मैले अघि नै कुरा गरिसकेँ है। अगाडि बढेँ है साथीहरू, म सकिन्छ सर, सबै क्वेसन राम्रा छन्, यो इक्जाममा आएका क्वेसनहरू हुन् साथीहरू है। ल अगाडि बढौँ है। यो सेक्सन अफिसर 2075 आएको क्वेसन हो, सेक्सन अफिसर 2075। सो नआएका प्रश्न होइन, यस्ता प्रश्नहरू बारम्बार आइरहेछन्। Group A group B, Makalu, Pumori, Gaurishankar, Dorje Lakpa, उतापट्टि सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु, सङ्खुवासभा। अरू त तपाईँहरूले अब दुईवटा त तपाईँहरू सबैलाई थाहा छ, भर्खरै मैले दोर्जे लाक्पाको कुरा गरिसकेँ तपाईँलाई, जुन चाहिँ जुगल हिमाल छ, जुगल हिमश्रृङ्खलामा। अब तपाईँलाई यहाँ पुमोरी भन्ने चाहिँ एउटा नयाँ छ, अरू कुनै पनि छैन हैन। पुमोरी भन्ने छ एउटा, अरू कुनै पनि छैन। पुमोरी भन्ने तपाईँको चाहिँ महालङ्गुरमा छ, पुमोरी भन्ने महालङ्गुरमा हो। ल पुमोरी भन्ने महालङ्गुर हिमश्रृङ्खला सोलुखुम्बु जिल्ला। अब त गर्न सक्नुहुन्छ, तिनवटा थाहा छ, सिद्धिहाल्यो त साथी। दोर्जे लाक्पा भन्ने बित्तिकै तपाईँ चाहिँ कुन चाहिँ, तपाईँको चाहिँ सिन्धुपाल्चोक भर्खरै कुरा गरेको, गौरीशङ्कर दोलखा, मकालु तपाईँको चाहिँ सङ्खुवासभा, पुमोरी सोलुखुम्बु हैन। पुमेरीसँगै अर्को पनि याद गर्नुहोस् है साथीहरू, पुमेरीसँगै अर्को पनि याद गर्नु नुप्से। यो नुप्से पनि तपाईँको चाहिँ महालङ्गुरमै छ है। नुप्से महालङ्गुरका केही प्रख्यात हिम तपाईँको चाहिँ हिमालहरूमा तपाईँको चाहिँ चोयु आयो, त्यसपछि तपाईँको चाहिँ चोयु, लोत्से, सगरमाथा, त्यसपछि नुप्से, पुमोरी, अनि त्यसपछि मकालु पनि हो, तर मकालु तपाईँको चाहिँ कहाँ छ, सङ्खुवासभामा। गर्न सक्नुहुन्छ साथीहरू यसरी। ल यसरी हेर्दाखेरि तपाईँको चाहिँ ए को 4, ए को 4 भनेपछि एउटै एन्सर डी आयो है। यो सेक्सन अफिसरमा सोधिसकेको प्रश्न तपाईँले हेर्नु होला है त। अमादब्लम है, अमादब्लम पनि त्यही, यो चाहिँ छुटेछ है। 15 प्रश्न, तलका मध्ये कर्णाली नदीको सहायक नदी कुन होइन? सजिलो प्रश्न छ साथीहरू है, सजिलो प्रश्न छ, यो मिलाउनुहोस् त ल। देखाएको मध्ये तपाईँको चाहिँ कर्णालीको सहायक नदी कुन होइन? कर्णालीका 7वटा छन्, ठुली भेरी, सानी भेरी, हुम्ला, मुगु, बुढीगङ्गा, पश्चिम सेती र अर्को तिला। पुग्यो साथीहरू, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 7वटा पुगिहाल्यो। अब कुन चाहिँ होइन त्यसमा? हुम्ला हो, ठुली हो, तिला हो, सबैभन्दा सानी, सहायकमा सबैभन्दा सानो, सानो सहायक, सबैभन्दा ठुलो सहायक, र तपाईँको चाहिँ मादी, मादी त तपाईँको चाहिँ गण्डकीको सहायक, यो होइन। कुन चाहिँ होइन भन्दा यो होइन है, यो गण्डकीको सहायक। र यसको पौराणिक नाम के आउँछ साथीहरू? माण्डवी, माण्डवी पौराणिक नाम हैन, यो ख्याल गर्नु होला, ठिक छ। मादी, मादीको माण्डवी, यो चाहिँ गण्डकीको सहायक है, बाँकी त भइहाल्यो। क्षेत्रफलको आधारमा तेस्रो ठुलो जिल्ला कुन हो? तपाईँले याद गर्नुभयो होला यसको।
सर्ट फर्म यसको सूत्र याद गर्नुभएको होला। ल भन्नुहोस् त, क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो? ल यो सूत्र चाहिँ सबैजना साथीहरूले याद गर्नुभयो होला। डोहुता गोमु है, डोहुता गोमु भनेर याद गर्नु होला। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुगु। र हैरानीको कुरा यो छ साथीहरू, डोल्पा, मुगु र हुम्लु, तपाईँको चाहिँ डोल्पा, हुम्लु र मुगु सबै कर्णालीमा। कर्णालीका 10 जिल्लामा तपाईँको चाहिँ 3टा जिल्ला सबैभन्दा ठुला छन्। ताप्लेजुङ कोशीको, गोर्खा गण्डकीको। कोशीको सबैभन्दा सानो कुन चाहिँ हो साथीहरू? ल भन्नुहोस् त, कोशीको सबैभन्दा सानो र तपाईँको चाहिँ गण्डकीको सबैभन्दा सानो कुन चाहिँ हो? ल भन्नुहोस् त। र कर्णालीको सबैभन्दा सानो, कर्णालीको सबैभन्दा सानो ल भन्नुहोस् त कुन चाहिँ हो? तेह्रथुम, सबैभन्दा सानो तेह्रथुम, तेह्रथुम। गण्डकीको सबैभन्दा सानो, गण्डकीको तनहुँ होइन साथी, पर्वत। ल त्यसरी नै कर्णालीको सबैभन्दा सानो तपाईँको चाहिँ पश्चिम रुकुम, पश्चिम रुकुम। ठिक छ, यसरी चाहिँ याद गर्नु है। बागमतीको सबैभन्दा ठुलो कुन चाहिँ ल भन्नुहोस् त? बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला बागमतीको, सानो त भक्तपुर भयो। बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला लास्टको मुस्ताङ, ए सरी मुगु भन्नाले सिन्धुपाल्चोक। हजुर हजुर, सिन्धुपाल्चोक है। अगाडि बढौँ। अवस्थितिको आधारमा मध्य प्रदेशका जिल्लाहरूको पश्चिमबाट पूर्वको क्रम मिलाउनुहोस्। पश्चिमबाट पूर्व, तपाईँ पश्चिमबाट पूर्व जानु पर्यो, यसरी जानु पर्यो। ल क्रम मिलाउनुहोस्, क्रम मिलाउनुहोस्। यो तपाईँको चाहिँ लुम्बिनी सहायक 2080 मा सोधिएको प्रश्न, लुम्बिनी सहायक, लुम्बिनी सहायक 2080 मा सोधिएको प्रश्न, 2080 मा। ल भन्नुहोस्, हाम्रो तपाईँ चाहिँ मध्य प्रदेशको ठ्याक्कै यसरी छ, त्यस्तो छुटाउनु पनि छैन, तर छ। ल भन्नुहोस् त साथीहरू, सबैभन्दा पश्चिममा कुन चाहिँ छ, सबैभन्दा पूर्वमा कुन चाहिँ छ, यो त थाहा हुनु पर्यो साथीहरूलाई है। पारा भनेर याद गरे पनि हुन्छ है, शशीको पारा भनेर याद गरे पनि हुन्छ। शशीको पारा, शशीको पारा, ल शशीको पारा भनेर याद गरे पनि हुन्छ। पूर्वबाट हेऱ्यो भने तपाईँ चाहिँ सप्तरी, अनि त्यसपछि सिराहा है। पूर्वबाट हेर्ने हो भने सप्तरी र सिराहा आउँछ साथीहरू, सप्तरी र सिराहा। यो त होइन, पूर्व कहाँ भनेको छ साथीहरू? पश्चिमबाट आउने भनेको छ पूर्वतर्फ, यता पश्चिम हुन पर्यो भनेपछि सप्तरी र तपाईँको चाहिँ शशी, शशी, सप्तरी र सिराहा। पारा भन्यो भने साथीहरू के हुने हो? तपाईँको चाहिँ सबैभन्दा अन्तिममा पर्सा, अनि त्यसपछि तपाईँको चाहिँ राबाट बाह्र, रा भनेपछि पर्सा बाह्र, पर्सा बाह्र, पर्सा बाह्र आउनु पर्यो। ल है, सी एन्सर सी है। यो हाम्रो मधेसका साथीहरूले चाहिँ, मधेस प्रदेशका साथीहरूले चाहिँ मिलाउनु पर्यो है। पर्सा बाह्र, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी। बडा गजबको तपाईँको चाहिँ हाम्रो नक्सा खिचिएको छ। पर्सा बाह्र, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी। तपाईँ चाहिँ लुम्बिनी प्रदेशमा सोधिएको छ। कहाँ प्रश्न सोधिएको भन्दाखेरि लुम्बिनी प्रदेश, लुम्बिनी सहायक 2080 मा। राम्रो प्रश्न छ, हेर्नु होला। कुन जिल्लाको सदरमुकाम सबैभन्दा अग्लो स्थानमा रहेको छ? धेरै पुरानो प्रश्न साथीहरू, ल धेरै पुरानो प्रश्न, यो त मिलाउनु पर्ने प्रश्न हो। आजको प्रश्न अन्तिम प्रश्न यति नै। यो सेसन मन परेको छ भने तपाईँले तपाईँ लाइक गरेर सपोर्ट गर्न सक्नुहुन्छ मन परेको छ भने। भोलि फेरि हामी 7, 7:30 बजे आउनेछौँ, 7:30 बजे उपस्थित हुनेछौँ। केही दिनपछि हामी 7 बजे यसलाई सार्नेछौँ, जाडो बढ्दै गएपछि। र हरेक दिन तपाईँ चाहिँ 18-20, 18-20वटा प्रश्न ल्याउने म बाचा गर्छु। तपाईँ चाहिँ आज नेपालको भूगोलबाट थियो, तपाईँ चाहिँ अस्ति हाम्रो विश्वको भूगोल, त्यसरी नै विज्ञान प्रविधि, त्यसरी नै अन्तर्राष्ट्रिय सङ्घ संस्था, केही करेन्ट अफेयर्सबाट थियो। आज पुरै नितान्त नेपालको भूगोल। त्यसरी नै भोलिको सेसनमा पनि केही न केही मिक्स गरेर म तपाईँहरूलाई ल्याउनेछु। यसको प्रश्न भन्नुहोस् त ल है, सबै इक्जाममा सोधिएका प्रश्नहरू करिब करिब मैले ल्याएको छु। ल यसको कुन चाहिँ हो साथीहरू? हुम्ला, हुम्लाको सिमीकोट है, यसमा कुनै डाउटै छैन। हुम्लाको सिमीकोट जुन चाहिँ तपाईँको चाहिँ 2800 मिटर, 2820 मिटर करिब करिबमा चाहिँ रहेको छ है हुम्लाको सिमीकोट, यसमा कुनै डाउट छैन। सिमीकोट। भोजपुरको भोजपुर भइहाल्यो। मनाङको चामे, मनाङको तपाईँको चाहिँ चामे हो, भोजपुरको भोजपुर। सोलुखुम्बुको तपाईँको चाहिँ सोलुखुम्बुको कुन चाहिँ हो साथीहरू? सोलुखुम्बुको सदरमुकाम सोलुखुम्बु सल्लेरी है, यही पनि याद गर्नु होला। ल साथीहरू, आजको सेसनमा मैले यति नै गरेँ। सेसन मन परेको छ भने लाइक गरेर जानु होला। जाँदा जाँदै मलाई जसमा लाग्छ त्यसमा कुनै पनि तपाईँ चाहिँ पैसा लाग्दैन अथवा तपाईँ चाहिँ त्यसमा कुनै पनि रकम लाग्दैन, लाइक गरिदिनु होला। त्यसले हाम्रो मनोबल बढ्छ र हामीले जुन चाहिँ प्रयास गरिरहेको छौँ त्यो सही दिशातर्फ गएको छ भन्ने महसुस हुन्छ हामीलाई। अझै पनि इक्जाम तपाईँ चाहिँ लक्षित, खास गरी तपाईँ चाहिँ सेक्सन अफिसर जुन चाहिँ आउँदैछ त्यसलाई लक्षित तपाईँको चाहिँ परीक्षाको लागि चाहिँ जिकेका क्वेसन्सहरू भोलिको सेसनमा पनि र त्यसपछिका सेसन्सहरूमा पनि ल्याउने बाचाका साथ म तपाईँहरू माझबाट बिदा माग्छु। तर बिदा माग्दा माग्दै एडुसफ्ट एकाडेमीमा तपाईँलाई कुनै पनि कोर्स लिनु मन छ भने तपाईँले दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। नायब सुब्बाको तपाईँको चाहिँ नायब सुब्बाको अङ्ग्रेजी माध्यम या नेपाली माध्यम या तपाईँको चाहिँ मोफा, नायब सुब्बाको मोफा या अफिसरको मोफा, अफिसरको अङ्ग्रेजी माध्यम, ब्याङ्किङका सेसन्सहरू तपाईँले एडुसफ्ट एकाडेमीमा लिन सक्नुहुन्छ है। ल ल thank you है सबैजना साथीहरू। हजुरहरू सधैँ आउँछ, शनिबार चाहिँ आउँदैन, अरू दिन सधैँ आउने कोसिस गर्नेछु म है। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद मसँग बसिदिनु भयो। आफ्नो तयारी कहाँसम्म पुगेको छ आफूलाई इक्जामिन गर्नुहोस्, आफ्नो जाँच आफैले गर्नुहोस्। म प्रश्नहरू ल्याउँछु, केही नभए पनि 18-20वटा प्रश्न ल्याउँछु, केही नभए पनि 50% तपाईँको चाहिँ 50% तपाईँले मिलाएको हुनुपर्छ अथवा मिलाउने कोसिस गर्नुहोस् है। जिकेमा सबै मिल्छ भन्ने छैन र सबै मिल्न पनि सक्दैन, यो तपाईँको चाहिँ मिल्न पनि सक्दैन। 50देखि 60% मिलाउने कोसिस गर्नुहोस् है। हाम्रो क्यापेबिलिटी भनेको यति हुन्छ, तपाईँको यति 50देखि 60% तपाईँको मिलेको छ, मतलब 10वटादेखि 12वटा प्रश्न मिलेको छ भने राम्रो तयारी तपाईँको चलिरहेको। नयाँ कुरा सिक्ने हो, नयाँ कुरा सिक्दै जाने हो। यदि तपाईँहरूले नयाँ कुरा सिक्नु भएको छ र तपाईँको चाहिँ यो सेसनले तपाईँहरूलाई हेल्प गरेको छ, कमेन्ट बक्समा पनि लेखिदिनु होला, अथवा केही तपाईँको सल्लाह सुझावहरू छन् भने त्यो पनि कमेन्ट बक्समा तपाईँले लेख्नु। यति भन्दै तपाईँहरू माझबाट म बिदा माग्छु। भोलि फेरि 7:30 बजे भेट्ने बाचाका साथ नमस्ते, शुभरात्रि।